लेखजंग थापा को हुन्, यिनको वास्तविक परिचय के हो र यिनले कसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिए त, यो सब जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माधव बेलबासे युट्युब च्यानललाई एक सब्सक्राइब गरी साथ दिनुहोला, साथै भिडियो पुरा हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, म माधव बेलबासे। आज मैले एउटा फरक विषयवस्तुमा तपाईहरुलाई जानकारी दिनको लागि उपस्थित भएको छु। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेद्वार चयन गरेको छ। डाक्टर लेखजंग थापालाई उम्मेद्वार बनाएको छ। खास को हुन् लेखजंग थापा र उनको विगत लगायतको विषयमा तपाईहरुसँग म जानकारी दिने प्रयास गर्नेछु। 9 जनाको उम्मेदवारी दरखास्त परेको थियो, जसमध्ये एकजना मात्रै रासपाले चयन गरेको छ। भैरहवाको सिद्धार्थनगर नगरपालिका 9 अञ्चलपुरमा जन्मिएका डाक्टर लेखजंग थापा वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व हुन्। नेपाली न्युरोसाइन्सको विकास र बिरामीको उपचारमा 16 वर्षभन्दा बढी लामो उनले खर्च गरेका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबिबिएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डिएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट ग्रेजुएट समेत भएका छन्। एक विद्वान चिकित्सकको छवि बनाएका उनी अनुसन्धानकर्मी समेत हुन्। उनका 80वटा भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरू प्रकाशित भएका छन्, जसले अन्तर्राष्ट्रिय जगतमा पनि एउटा उनको छुट्टै पहिचान बनेको छ। नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर थापा स्ट्रोकको उपचार, निदान र सचेतनामा अतुलनीय योगदान रहेको बुझिन्छ। उनकै टिमको पहलमा बनाइएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकल समेत केही दिन अघि जारी भएको थियो, जसलाई स्वास्थ्य मन्त्रालयले स्वीकृति समेत प्रदान गरेको छ। अन्तर्राष्ट्रिय जगतको समेत विश्वास जितेर अलग्गै पहिचान बनाएका डाक्टर थापाले आफ्नो पहलमा नेपालका हजारौं चिकित्सक, नर्स र स्वास्थ्यकर्मीलाई स्ट्रोक मास्टर क्लास मार्फत स्ट्रोकको पहिचान, उपचार र सचेतना सम्बन्धी तालिम समेत दिएका छन्। यसरी मृत्युको दोस्रो कारणको रूपमा रहेको स्ट्रोक प्राथमिक उपचारलाई नेपालको दूरदराजसम्म पुर्याउन उनको ठूलो योगदान रहेको बुझिन्छ। प्रेरणादायी युवा अभियन्ता को बेग्लै पहिचान बनाएका डाक्टर थापाले युवाहरूको प्रेरणात्मक इनर्जी भर्दै आएका छन्। उनी काठमाडौँको व्यस्त जीवनशैलीलाई छल्दै 1.5 दशक यता हप्ताको 2 दिन भैरहवा पुगेर आफ्नो कार्यक्षेत्र, आफ्नो क्षेत्र रहेको हुँदा उहाँ पुगेर बिरामीको उपचार गर्दै आएका छन्। साथै हेल्थ क्याम्पद्वारा रूपन्देहीका विभिन्न ठाउँमा पनि उनले विभिन्न सामुदायिक विद्यालय, स्कुलहरूमा पनि पुगेर विभिन्न कामहरू गरिरहेका छन्। त्यति मात्र नभएर सामुदायिक विद्यालयका गरिब तथा जेएनआर विद्यार्थीको लागि छात्रवृत्ति कोष समेत स्थापना गरेको बुझिन्छ। मुलुकलाई सुशासन सहित सामाजिक न्याय र विकास समृद्धिको बाटोमा लैजाने अठोटका साथ उनी राजनीतिमा होमिएका हुन्। थापा गत निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट प्रदेशसभा सदस्यमा समानुपातिका उम्मेद्वार थिए। 2079 को आम निर्वाचनमा राजसपाले यस जुन अहिले निर्वाचन हुँदैछ त्यो क्षेत्रबाट समानुपातिकमा 14,000 मत पाएको थिए र तेस्रो स्थानमा रहेको थियो। प्रत्यक्षतर्फ राप्रपा र एमालेका उम्मेद्वार दीपक बोहरा विजय भएका थिए। उनी नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड तत्कालीन गृहमन्त्रीलाई पराजित गरेका थिए। करिब 1.5 लाख मतदाता रहेको यस क्षेत्रमा समानुपातिक स्थानीय तहको मतको आधारमा हेर्दा पनि काङ्ग्रेस पहिलो शक्ति देखिन्छ भने राजसपाको उदयले प्रतिस्पर्धा थप त्रिपक्षीय हुने अनुमान छ। यति मात्र नभएर उनीको उम्मेदवारी घोषणा भइसकेपछि उनको विषयमा विभिन्न आलोचना पनि सुरु भइसकेको छ। दुईजना श्रीमती, पहिलो श्रीमतीलाई डिभोर्स नगरेका भन्ने विषय पनि आइरहेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले भने यसलाई पुनर्विचार नगर्ने भन्ने पनि बताएको छ। यद्यपि यो विषयमा भने अब थप गृहकार्य रासपा लगायतले गर्नेछ भन्ने अपेक्षा छ। तपाईँले यो भिडियो यहाँसम्म हेर्नुभयो, साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।